जस्तो कि यो हर्मोनकै कुरा गर्दाखेरि पनि एक्सर्साइजको कुराहरू आउँछ होइन, एक्सर्साइजको कुरा गर्दाखेरि इन्टेन्सिटीको कुरा आउँछ। अघि पिसिओएसको केसमा तपाईँले भन्नुभयो, तर एकदमै इन्टेन्स वर्कआउटले तपाईँको हर्मोनलाई एफेक्ट गर्छ गर्दैन नेगेटिभली? किनभने लाइक this there is ongoing डिबेटहरू, conversation भइरहेको हुन्छ कि एकदमै धेरै स्ट्रेसफुल वर्कआउट जहाँबाट चाहिँ तपाईँलाई रिकभर हुन गाह्रो हुन्छ भने त्यसले पनि टेस्टोस्टेरोनहरू सप्रेस गर्छ भनेर भन्छ।
सो यसो हो, तपाईँको लाइक टु मच अफ स्ट्रेसमा चाहिँ नि तपाईँको स्ट्रेस हर्मोनै बढी निक्लेर तपाईँको त्यसले नै नेगेटिभ असर गरेर हुन्छ।
Okay,
त्यही त हो तपाईँको, होइन? सो बट जति बडीलाई तपाईँलाई एक्सर्साइज गर्नलाई जति एनर्जी जति चाहिन्छ, जति बडीलाई जति एक्सर्साइज गर्ने हो होइन, त्यति मात्र गर्नु पऱ्यो तपाईँले, होइन? अब तपाईँलाई 2 आवर्स तपाईँको एक्सर्साइज गरेर पुग्छ भने त्यसलाई 3 आवर्स गर्नु भएन,
Okay, so just body adapt हुँदै गएपछि त्यो अनुसारले बढाउन मिल्यो। तर लाइक जुन जुन एउटा I think एउटा टक्सिक ट्रेट यो बडी बिल्डिङ फिटनेस इन्डस्ट्रीमा के छ भनेपछि like push all your limits कहिलेकाहीँ चाहिँ होला त्यो, that might be true, तर आफ्नो क्यापेसिटी चाहिँ लाइक लिभ एभ्रिथिङ, निस्किने बेलामा you should be drained kind of एउटा जुन फिलोसफी छ।
बढाउन मिल्यो। नो, अब जस्तो तपाईँको हामीले अघिदेखि खाना खाना लिमिटेसनमा खानुपर्छ भन्ने नि होइन, जे पनि कुरा डिसिप्लिन म्यानरमा गर्नुपर्छ, लिमिटेसनमा गर्नुपर्छ, आफ्नो शरीरलाई जति चाहिन्छ त्यति गर्नुपर्छ भन्ने छ नि, त्यो एक्सर्साइजमा पनि अप्लाई हुन्छ होइन। बिस्तारै गर्ने, टु मच मलाई आजको मलाई 10 डेजमा मेरो मसल यत्रो चाहियो भनेर त्यो स्ट्रेसफुली कुनै पनि एक्सर्साइज तपाईँले गर्नु भएन। ग्रेजुअली तपाईँले बिस्तारै मसल स्ट्रेन्थ बढाउँदै जाने होइन, बढाउँदै जाने र तपाईँको मसल मास बढाउँदै जाने हो कि। एकैपल्ट मलाई 1 मन्थमा मलाई मेरो मसल्स यत्रो चाहियो भनेर चाहिँ नि त्यसलाई आफ्नो चाहिँ त्यसलाई जित्नु भएन कि, जुन नेचुरल प्रोसेसलाई चाहिँ जित्नु भएन तपाईँले।
In fact it is counter productive पनि। बडी बिल्डिङमा के हुन्छ भने फिटनेसमा पिपल जसले चाहिँ who try to do too much आफ्नो बडी एड्याप्ट नभएको बेलामा त्यसले डिरेक्टली नै रिकभरीलाई एफेक्ट पर्छ। रिकभरीलाई एफेक्ट पर्ने बित्तिकै तपाईँको प्रोग्रेस त झन् नेगेटिभ भएर जान्छ।
झन् नेगेटिभ भयो, प्लस अब तपाईँलाई इन्जुरिज पनि त हुनसक्छ नि होइन।
ट्रु, या
जस्तो तपाईँको लिगामेन्ट टेयर भयो, मेरो एक्सर्साइज गर्दा गर्दा मेरो ढाड सर्क्यो होइन।
हो।
सो यो कुरामा पनि ध्यान दिनु पऱ्यो। सो आफूलाई ओभरडु नगर्ने, ग्रेजुअली तपाईँलाई जति आफ्नो मसल चाहिन्छ त्यो ग्रेजुअली तपाईँले बढाउने हो। सो कुनै पनि कुरा चाहिँ नि तपाईँले एक्सेसिभली एकदमै स्ट्रेसमा आएर चाहिँ नि नगर्नुहोस्। त्यसमा डेफिनेटली स्ट्रेस हर्मोन कर्टिसोल बढेर त्यही हर्मोनले नै तपाईँलाई चाहिँ नि तपाईँलाई गाह्रो गर्न सक्छ कि।
ओके, सो विथ एज जुन हर्मोनल इम्ब्यालेन्स या भन्छ चाहिँ हर्मोनल इम्ब्यालेन्स भन्न मिल्छ कि हर्मोन्स कम सिक्रेट गर्ने हो विथ एज?
विथ एज भनेपछि तपाईँको हर्मोन कम सिक्रिट गर्ने, जस्तो तपाईँको मेनोपजमा फिमेल हर्मोन इस्ट्रोजन कम सिक्रिट के अरे सिक्रेसन कम हुन्छ भने मेलमा पनि विथ एज भनौँ न टेस्टोस्टेरोन लेभल कम सिक्रिट, not imbalance भन्न मिल्दैन।
कम सिक्रेट गर्छ, ओके, कम सिक्रेट गर्ने। सो त्यसलाई अप्टिमल लेभलमा मेन्टेन गरेर राख्नको लागि can we do something कि यो भनेको चाहिँ एजलाई चाहिँ nothing can beat time?
Okay, so with age भन्दाखेरि जस्तो फिमेलमा चाहिँ नि मेनोपज, जस्तो तपाईँको 35 इयर्स पछि चाहिँ नि पेरिमेनोपजल भनेको चाहिँ त्यो हर्मोन्सहरू जुन इस्ट्रोजन हर्मोन्सहरू चाहिँ नि ग्रेजुअली चाहिँ नि कम हुँदै जान्छ कि, अनि like by 51 to 55 age चाहिँ नि तपाईँको मेनोपज भन्छौँ हामीले होइन। र मेल हर्मोनमा चाहिँ युजली चाहिँ नि 60 पछि मात्र हुन्छ यो टेस्टोस्टेरोन level, हजुर, कम कम हुँदै जान्छ होइन।
A okay okay,
तर त्यसलाई मेन्टेन, अब फिमेललाई त मेनोपज पछि we cannot do anything होइन, अब त्यो हर्मोन चाहिँ बन्द हुन्छ आउनलाई होइन, हुनलाई नेचुरली पनि हामीले केही गर्नै सक्दैनौँ नेचुरली होइन। तर मेलहरूमा चाहिँ नि तपाईँको लाइफस्टाइलले गर्दाखेरि है, लाइफस्टाइलले तपाईँको if you avoid like smoking, एल्कोहलहरू लिनलाई एभोइड गर्नुभयो होइन, तपाईँ राम्रो सुत्नुभयो होइन, अब डायबिटिज जस्तो रोगलाई चाहिँ नि प्रिभेन्ट गर्नुभयो भने चाहिँ नि तपाईँको टेस्टोस्टेरोन लेभल चाहिँ नि तपाईँको त्यो चाहिँ अप्टिमल मेन्टेन चाहिँ नि गर्न सकिन्छ।
optimal maintain गर्न सकिन्छ। टेस्टोस्टेरोन लेभलकै कुरा गर्दाखेरि टिआरटीको कुरा पनि आउँछ। We hear lot of सेलिब्रिटिजहरू TRT गरेर आएको भनेर होइन, कुन स्टेजमा टिआरटीलाई को बारेमा सोच्नुपर्ने हो?
एक्चुलीमा चाहिँ नि यो जुन टिआरटीको कुरा गर्नुभयो या तपाईँहरू स्टेरोइड्स लिने भन्नुहुन्छ नि होइन, यो एक्चुली म्यानमेड भर्जन हो कि हामीले एनाबोलिक स्टेरोइड्सहरू भन्छौँ यसलाई होइन। यो चाहिँ नि तपाईँको man-made version of natural testosterone हो कि होइन।
यो चाहिँ नि तपाईँको कुनै कुनै केसेसमा चाहिँ नि हामी डक्टर्सहरूले जस्तो एड्स भयो होइन, तपाईँको ब्रेस्ट क्यान्सर पेसेन्टहरूमा होइन, तपाईँको अब जस्तो जसको चाहिँ नि मेल हाइपोगोनाडिजम भन्छौँ, भनेको मतलब जसको टेस्टोस्टेरोन लेभलै लो भएको छ, जस्तो 30 इयर्सको पेसेन्ट आउनुभयो, टेस्टोस्टेरोन लेभलै लो लिएर आउनुभयो भने चाहिँ नि हामीले मसल स्ट्रेन्थिङ, किनकि उनीहरूकोमा चाहिँ नि एकदम मसल्सहरू चाहिँ नि तपाईँको एकदमै लुज भइरहेको हुन्छ कि, सो होइन मुडहरू एकदम डिप्रेस भएको हुन्छ, एनर्जी लेभल कम भएको हुन्छ, सो उहाँहरूलाई चाहिँ नि हामीले प्रिस्क्राइब गर्छौँ। अदरवाइज अब तपाईँको इन्डिकेसन छैन भने त यो जुन एनाबोलिक स्टेरोइड्स छ, आर्टिफिसियल स्टेरोइड्सहरू त तपाईँको 50 to 100 times तपाईँको severe side effects than natural हर्मोन्सहरू जुन युज गर्छौँ नि हामीले, सो साइड इफेक्ट्स एकदम धेरै छ।
ट्रु। जस्तो कि टिआरटी गर्ने बेलामा मान्छेहरूले या पनि अब स्टेरोइड, because म बडी बिल्डरहरूको अराउन्डमा हुर्किया मान्छे हो, सो बडीले टेस्टोस्टेरोन प्रड्युस गर्न छोड्छ भनेर भन्छ। एक्जस्ट बाहिरबाट हामीले लिन थाल्यो भने बडीले चाहिँ नेचुरल प्रोडक्सन हल्ट गर्छ भनेर भन्छ। सो टिआरटी वान स्टार्ट गऱ्यो भने is it for life long कि यसलाई पनि साइकल गर्ने हो कि कसो गर्छन् प्र्याक्टिसमा?
नो, अब तपाईँको टिआरटी तपाईँले वान्स लिन थालेपछि it's like an addiction के।
ओके।
अब हामीले जुन टिआरटी भन्छौँ नि, जस्तो एनाबोलिक स्टेरोइड्सको कुरा जुन गरिराख्नु भएको छ, हामीले यसलाई हामीले appearance and performance enhancing drug भन्छौँ कि। अब अपियरेन्स भन्दा यति राम्रो देखाइदिन्छ तपाईँलाई, so it's like an addiction के, बुझ्नु भएन? अब यति मसल्सहरू पुरा राम्रो देखाइरहेको हुन्छ, you look so good के when you are taking यो एनाबोलिक स्टेरोइड्सहरू होइन। अनि पर्फर्मेन्स भन्दाखेरि चाहिँ नि तपाईँको यसमा चाहिँ नि सेक्सुअल ड्राइभहरू, सेक्स ड्राइभहरू, सेक्सुअल डिजायर्सहरू, सेक्सुअल पर्फर्मेन्सहरू चाहिँ नि यसले एकदम राम्ररी तपाईँ इन्हान्स गर्छ कि यो स्टेरोइड्सहरूले। सो त्यसैले पनि पेसेन्टहरूले चाहिँ मिसयुज गर्छ, एब्युज गरिदिन्छन् कि एडिक्सन। सो अटोमेटिकली बाहिरबाट कुनै पनि हर्मोन्सहरू निक्लिरहेछ, तपाईँले लगाइराख्नु भएको छ भने ग्ल्यान्ड्सहरूले हर्मोन्स भित्रबाट प्रड्युस गर्न अटोमेटिकली बन्द गरिदिन्छ। So once you stop taking that जुन स्टेरोइड्सहरू बाहिरबाट भनेपछि त्यो पेसेन्टहरू त अब तपाईँको कुरै नगर, साइकोलोजिकली एन्ड फिजिकली नै स्ट्रेस भएर डिप्रेस भएर बसिदिन्छन् कि।
या,
So anyhow they will be needing that drug के,
सो साइकोलोजिकल मात्र भएन कि फिजिकली पनि there is lot of problem,
physically and psychologically both एकदमै
right? So the same thing with steroid use गर्दाखेरि चाहिँ थुप्रैजना मान्छेको चाहिँ स्पर्म काउन्ट र फर्टिलिटीलाई अफेक्ट गर्छ। टिआरटीको केसमा कतिको छ त्यो?
सेम। तपाईँको टिआरटी भनेको त्यो मैले भनेँ नि टेस्टोस्टेरोन थेरापी जुन भन्नुभयो नि होइन, टिआरपी भनेको नै तपाईँको जुन हामीले आर्टिफिसियल जुन हर्मोन्सहरू टेस्टोस्टेरोनै बनाइरहेको हुन्छ कि, त्यो मिस एब्युज गर्ने हो। सो हामीले जस्तो टेस्टोस्टेरोन त हामीले जुन डिजिज कन्डिसन कुनै पनि मेल हाइपोगोनाडिजमहरूमा होइन हामीले युज गर्छौँ कि if it is indicated है, जस्तो क्लाइनफेल्टर सिन्ड्रोम्सहरूमा चाहिँ नि लो टेस्टोस्टेरोन भएर आएको पेसेन्टहरूलाई हामीले दिइदिन्छौँ, मेडिकली रिकमेन्डेड इन्डिकेटेड छ भने मात्र।
र त्यो पनि एउटा
नभए चाहिँ नि मलाई मेरो मसल स्ट्रेन्थ एकदम राम्रो हुनु पर्यो, एनर्जी एकदम राम्रो हुनु पर्यो, मेरो मसल मास बढाउनु पर्यो होइन, मेरो सेक्सुअल पर्फर्मेन्स राम्रो हुनु पर्यो, त्यो वेमा अब्युज गर्छ भने चाहिँ नि
त्यो पनि प्रिस्क्राइब गर्ने, तपाईँहरूले प्रिस्क्राइब गर्ने त एउटा सर्टन एउटा लेभल हुन्छ होला, होइन?
डेफिनेटली हाम्रो डोज हुन्छ, कतिसम्म चलाउने हुन्छ होइन, कतिसम्म ड्युरेसन हुन्छ हाम्रो होइन, डोज हुन्छ, हेरेर मात्र हामीले चलाउँछौँ।
थोरै हुन्छ। हो, Because body बिल्डिङको वर्ल्डमा these are all blown out of proportion. Like I think बिगिनर्सलाई recommend गर्ने नै test 500 mg per week, something like that use गर्दो रहेछन्। लाइक प्रोफेसनल्सहरू त मल्टिपल थाउजन्ड्स एमजीमा युज गरेर आएको हुन्छन्। So that's when it becomes dangerous.
यो कुरा चाहिँ नि एकदमै गर्नु भएन है। जस्तो तपाईँले अब अस्ति भर्खर हाम्रो one of the athletes body builder होइन, अब गर्दा गर्दा लाइक लिफ्ट गर्दा गर्दै हार्ट एट्याक भएर, so one of the main side effect चाहिँ यसले चाहिँ नि रगतलाई एकदम बाक्लो गरिदिन्छ कि होइन।
Yeah, okay.
सो तपाईँको यो हार्ट एट्याक हुने चान्सेस, स्ट्रोक हुने चान्सेस, लिभर ड्यामेज हुने चान्सेस चाहिँ एकदम बढी हुन्छ। सो चाहिँ नि एकदमै यो चाहिँ नि त्यसै यो विदाउट एनी डक्टर्स प्रिस्क्रिप्सन चाहिँ नि युज नगर्नु होला।
सो स्लिप भन्दा पनि टेस्टोस्टेरोन बुस्ट गर्ने नेचुरल वेजहरू के होला? हामीले यही लाइफस्टाइलकै कुराहरू, डाइटकै कुराहरू सिमिलर नै हो कि अरू के छ?
अब यस, अब तपाईँको टेस्टोस्टेरोनलाई तपाईँको इन्क्रिज गर्नु छ या नर्मल राख्नु छ भने चाहिँ नि जस्तो तपाईँको अलिभ ओइलमा फुड्सहरू, जस्तो अलिभ ओइलमा तपाईँको टेस्टोस्टेरोन लेभल चाहिँ नि तपाईँले पाउन सक्नुहुन्छ, टेस्टोस्टेरोन पाउन सक्नुहुन्छ होइन, थ्रु अलिभ ओइल, फ्याटी फिसहरू होइन। थर्डली तपाईँको यो एभोकाडो होइन, अनारहरू होइन, लिफी ग्रिन्सहरू भन्छौँ हामीले, जस्तो लेटसहरू भयो, बक्चोयहरू, यिनीहरू खानुहोस् होइन। र आफ्नो त्यही भने नि, आफ्नो स्लिपलाई राम्रो गर्नुहोस् होइन, तपाईँ डायबिटिज प्रिभेन्ट गर्नुहोस्, वेटलाई आइडल वेट राख्नुहोस् होइन, अब स्मोकिङ एल्कोहललाई एभोइड गर्नुहोस् होइन, र जे पाइ मेडिसिन किनेर चाहिँ नि नखानुहोस् आफै विदाउट एनी डक्टर्स प्रिस्क्रिप्सन। किन कति औषधि, जस्तो हाम्रो पेन किलर एउटा ओपोइड मेडिकेसन भन्ने छ कि, ओपोइड कन्टेनिङ पेन किलर्सहरू छ, त्यसले पनि टेस्टोस्टेरोनलाई कम गरिदिन्छ। सो डक्टर्सको प्रिस्क्रिप्सन बिना धेरै दुखिरहेछ भने पेन किलर्स पनि नखानुहोस् भन्छु कि म।